के तपाईलाई लो ब्याक एक छ? के तपाईको दुखाइ कम्मरदेखि लिएर तल खुट्टासम्म सर्छ? तपाईको कुनै एउटा खुट्टा दुख्नु, झमझम गर्नु, निदाउनु या पोल्ने समस्या छ? यदि त्यस्तो छ भने आज म त्यसको विषयमा कुरा गर्न गइरहेको छु र त्यस्तो कन्डिसनलाई भन्छ तपाईको सायटिका। सायटिका भन्नाले तपाईको सायटिक नर्भको पेन बुझिन्छ र anything that leads to injury or compression of sciatic nerve leads to sciatica। र सायटिक नर्भ चाहिँ हाम्रो शरीरको सबैभन्दा ठुलो नसो हो र यो चाहिँ हाम्रो कम्मरको तल्लो भागबाट निक्लेको नर्भ रुट्सहरू या नसोको हाँगाहरूबाट बनिएको हुन्छ र यसले चाहिँ हाम्रो लोअर लिम्ब या तल्लो खुट्टालाई सप्लाई गर्छ। र सायटिका हुनुको मेन रिजन चाहिँ compression of the sciatic nerve in the lower back या हाम्रो ढाडको तल्लो भागमा नसो चेप्टिनु।
र यो सायटिक नर्भ चाहिँ कुन कुन कारणले चेप्टिन्छ भन्दा चाहिँ कोही बेला चाहिँ हर्निएटेड डिस्क या डिस्क प्रोल्याप्स भएर पनि नसो चेप्टाउन सक्छ, या त तपाईँको डेलीको वेयर एन्ड टियरले गर्दा पनि हड्डीहरू मक्केर पनि चेप्टाउनु सक्छ, या तपाईँको कुनै स्पाइनल कर्ड छिर्ने जुन दुलो हुन्छ त्यो सानो न्यारो हुँदा पनि हुनसक्छ।
कोही कोही बेला चाहिँ तपाईँको सायटिक नर्भ कि त कुनै ट्युमर या कुनै इन्जुरीले गर्दा पनि ड्यामेज हुन सक्छ। समटाइम्स सायटिक नर्भ चाहिँ हाम्रो पाइरिफर्मिस मसल या मसल जो चाहिँ हाम्रो बटक्सको भित्र हुन्छ त्यो मसलको टाइटनेसले गर्दा पनि तपाईँको इरिटेसन हुन्छ र त्यसले गर्दा चाहिँ कोही बेला हाम्रो लोअर लिम्बमा चाहिँ तपाईँको सायटिका जस्तै साइन्स एन्ड सिम्टम्स देखा पर्छ। र म अब तपाईँहरूलाई एक दुईवटा यस्तो एक्सर्साइजहरू सिकाउन गइरहेको छु जो भेरी सिम्पल छ र इफेक्टिभ छ र तपाईँले यो एक्सर्साइज बिहान बेलुका गर्नुभयो भने तपाईँले 1 टु 2 विक्समा तपाईँको सायटिकाको पेन निकै रिलिफ हुन सक्छ।
तपाईँ कुनै चेयरमा बस्नुहोस् र दुईटै हात तपाईँले कम्मरमा राख्नुहोस् र भित्र बाहिर कम्मरलाई मुभमेन्ट गर्नुहोस्। यहाँ तपाईँ चेयरको एजमा जानुहोस्, दुखेको खुट्टालाई अर्को घुँडामाथि राख्नुहोस् र भित्रपट्टि टान्नुहोस्, जसमा कि तपाईँलाई फिलामा स्ट्रेच फिल हुनुपर्छ। यहाँ तपाईँले आफ्नो दुखेको खुट्टाको नि स्ट्रेच गर्दा माथि हेर्नुहोस् र नि बेन्ड गर्दा भुइँमा हेर्नुहोस्। यहाँ तपाईँले आफ्नो दुखेको निलाई स्ट्रेच गर्नुहोस् र पाइताला माथि तल गर्नुहोस्। त्यसबेला तपाईँलाई काफ मसलमा स्ट्रेच फिल हुनुपर्छ।
यदि तपाईँको कुनै नियर या डियर वान्सलाई लो ब्याक पेन छ अथवा पेन विथ सायटिका छ भने तपाईँले यो भिडियो सेयर गर्नु सक्नुहुन्छ।